मीन राशि। दर्शकवृन्द, यदि यहाँहरूको मीन राशि छ भने कस्तो छ त? मीन राशिको स्वामी बृहस्पतिको प्रभाव के छ? मीन राशिको स्वामी बृहस्पति तृतीय स्थानमा गएका विराजमान, स्थान राशि वृष राशिमा गएको छ बृहस्पति। बृहस्पतिको प्रभावले गर्दा विद्वान सुवाच्य कृपण यानि कि तेस्रो बृहस्पतिले कन्जुस बनाउने भन्छ, अलिकति लोभ गर्ने प्रवृत्ति वृद्धि भएर जानेछ। भाग्यस्थानमा बृहस्पति भएका कारणले समाजसेवा, राष्ट्र सेवा, त्यस्तै गरी शैक्षिक क्षेत्रहरूमा सकारात्मक सन्देश बोकेका कार्यहरूमा अगाडि बढिनेछ। विद्यास्थानको मालिक चन्द्रमा केन्द्रमा गएर विराजमान, विद्यास्थानका पक्षहरू राम्रा छन्। लग्नमा राहु, केही सवारी साधन, टाउको दुख्ने समस्याहरू, भूमि वाहनसँग सम्बन्धित जोडिएका केही बाधा व्यवधानहरू, समस्याहरू आउन सक्छन्, सावधानी अपनाउनुहोला। आयुको पक्ष दीर्घायु योग छ। शत्रुहरू लागि पनि शत्रुहरूसँग लड्न सक्ने एउटा क्षमताहरू वृद्धि विकास भएर जानेछ। त्यसै गरी वाणी स्थानको मालिक मङ्गल, वाणी स्थानको मालिक मङ्गलको अवस्था पराक्रम स्थानमा छ। म बोलेको काम जसरी पनि गर्छु भन्ने खालको वातावरणहरू पनि यहाँलाई सिर्जना हुन सक्नेछ। त्यस्तै गरी विद्यास्थानको मालिक चन्द्रमा समाजसेवासँग, तपाईँको सोसियोलोजीहरूसँग, गाउँ राष्ट्रसँग रिलेटेड शिक्षाहरू पढ्ने व्यक्तिहरूलाई केही नयाँ केही अवसरको प्राप्ति पनि यहाँलाई हुनसक्छ। आय आम्दानीका लागि देशभन्दा टाढा जानुपर्ने स्थिति, पश्चिम देशका यात्राका सम्भावनाहरू आउन सक्छन्। सावधानी भएर यात्राहरूका लागि अगाडि बढ्न सकियो। अडैया प्रभाव, शनिको प्रभावले गर्दाखेरि कार्यमा ढिलासुस्ती, आलस्यताहरू वृद्धि, नचाहिँदा झन्झट र झमेलामा फस्न सकिने भएका कारणले बृहस्पतिको ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्दै शनि अधिष्ठात शनिको शान्तिका लागि पिपलमा जलहरू चढाउने, त्यस्तै गरी तिल राखेर शनिबारकी स्नानहरू गर्दाखेरि तिलको लड्डु खान, तिल राखेर स्नान गर्ने, मासुको बार सेवन गर्ने, तोलीको तेल पिपललाई चढाउने लगायतका कामहरू गर्नुभयो भने समग्र महिना तपाईँका राम्रा बन्नेछन्। यहाँहरू सबैलाई शुभकामना छ।